नमस्कार सर, यहाँलाई
धन्यवाद।
हजुर नमस्कार।
सुरुमा अब म हजुरबाटै सुरु गर्छु। आज नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घको कार्यक्रम छ तिनकुनेमा। यो कार्यक्रमको लक्ष्य, उद्देश्य, यसको मकसद यो सरकारका विरुद्ध अलिकति कडा रूपमा प्रस्तुत हुनका लागि युवा सङ्घ सडकमा उत्रिएको हो वा व्यवस्था विरुद्धका गतिविधिहरू चलिसकेपछि युवा सङ्घ सडकमा उत्रिएको हो? यताबाट जाउँ।
धन्यवाद छ खेमजी। अब यो मुख्य कुरो के छ भने हाम्रो देशको यो हावापानी इत्यादिको हिसाबले पनि वैशाख जेठ असार साउन भदौ भनेको चाहिँ कृषि कार्यमा सम्पूर्ण रूपले केन्द्रित हुने, त्यसपछि चाहिँ हाम्रो सबैले कसैले पूर्ण रूपले कसैले अलिअलि रूपले मानिने चाहिँ दसैँ तिहार छठ पर्व छ। त यो बिचमा चाहिँ जनताका आवाजहरू, जनताका विचारहरू, राष्ट्रलाई घचघचाउनु पर्ने विषयहरू यी चाडबाडलाई डिस्टर्ब गर्नुहुन्न भन्ने ढङ्गले 7 गते गर्ने भनेको अलिक पहिलेदेखिको तय हो। त्यो दसैँ तिहार छठपछि अब यो खास गरिकन संसद स्थगित भइसकेपछि विचार व्यक्त गर्ने स्थान भनेको त सडक हो नि त, त्यतिखेर चाहिँ त्यो तय भएको थियो। यो अरू कुनै व्यक्ति विशेष होइन। तर अहिले के भइरहेछ भनेपछि तपाईँलाई चाहिँ आर्थिक हिसाबले हाम्रो देशको अवस्था भनेको चाहिँ हुन त मेरा मित्र अर्थमन्त्रीजीले हिजो बिहान चाहिँ एउटा टेलिभिजनमा सबै एकदम फुलझडी भएकै भनेर बताउनु भयो, सबै सुन्दर छ, राम्रो छ, केही समस्या छैन, समस्या सबै हल भइसकेको छ भन्ने आउनुभयो। तर म चाहिँ अलिअलि अर्थशास्त्रको पनि विद्यार्थी भएको र यो देशको साबिक 3915 गाविसमध्ये 2744वटा गाविसको चाहिँ कार्यक्रमै पुगेको मान्छे, मेची महाकाली पदयात्रा पनि दक्षिण सीमावर्तीबाट पदयात्रा होइन, राजमार्गबाट चाहिँ अब गाडीमा यात्रा र अब फेरि आउने चाहिँ मध्य पहाडी पुष्पाल लोकमार्गमा पनि म हिँड्ने तयारीमा छु भन्दाखेरि म अलिअलि चाहिँ देशको बारेमा अलिअलि चिन्तन मनन गर्ने हुनाले बडो चिन्ताजनक अवस्था के छ भने अस्तिको दिन होइन, अब दिनको नगरौँ होइन, समय पनि हुँदैन कि नेपालको इतिहासमा एक वर्षमा यति धेरै युवाहरू जो ऊर्जा हो, राष्ट्र निर्माणको ऊर्जा हो, यति ठुलो सङ्ख्यामा चाहिँ देश छोडेर बाहिर गएको इतिहासमा कहिले पनि थिएन, कहिले पनि थिएन। भन्दाखेरि फ्रस्ट्रेसन बढेको छ, राज्य त्यसबारेमा चिन्तित छैन। त्यसै गरी चाहिँ यो देशमा 48को सहकारी ऐन, त्यसपछि संविधानको प्रस्तावना, संविधानको धारा 50, धारा 51 समेत र सहकारी ऐन 2074ले गाइड गरिसकेपछि अहिले करिब 30,000 प्राइमेरी सहकारी, जसमा 75 लाख नेपालीहरू आबद्ध छन् र 1 लाखले डाइरेक्ट रोजगारी पाएका छन् र 56% महिला त्यसमा सामेल छन् र यो देशका सबै जात भाषा धर्म तपाईँ भन्नु राउटे, कुसुन्डा, दरै, जिरेल, सुलेट, बनकरिया, मुसहर, चमार, डोम, खतबेहल, खोर लगायतका चाहिँ सामेल छन्। ती मान्छेको जीवनमा एउटा नयाँ परिवर्तन आइरहेका ठाउँमा चाहिँ अब सहकारी सेयर सदस्यले जम्मा गरेका पैसा तिर्नु पर्दैन भनिसकेपछि चाहिँ कसले तिर्ने हो त त्यो त भन्दाखेरि, त्यो मार कसलाई त भन्दाखेरि तिनै जम्मा गरेर थैलीमा जम्मा गरेर 5 रुपियाँ 10 रुपियाँ जम्मा गरेका मान्छेलाई ढाड सेक्ने गरी यस्ता चर्चा पनि बजारमा आएको छन्। कसले भन्यो कि म व्यक्तिगत रूपमा जान्न आएको छ। त यसको राज्यले जुन गार्जियनसिप लिनुपर्ने थियो, खराबलाई खराब, राम्रो राम्रो, जुन अपराध गरेको छ जुनसुकै महान पुजारी भए पनि त दण्डित हुन्छन्
यसको मतलब यो आन्दोलन चाहिँ सरकारका विरुद्ध र व्यवस्था विरोधीका विरुद्ध होइन?
सरकारका विरुद्धमा। म एक दुईवटा पोइन्ट भनेर त्यसपछि हाम्रो देशको कृषिपछि दोस्रो सबभन्दा महत्त्वपूर्ण भनेको पर्यटन हो। तपाईँ भन्नुहोस् त, पर्यटनको निम्ति चाहिँ भक्तपुरबाट नगरकोट, हाम्रो देशको चाहिँ दक्षिण सिमाना अहिले त 1 अरब 42 करोड पपुलेसन, लार्जेस्ट पपुलेसन भइसक्यो। इन्डियाका मान्छे सूर्योदय हेर्नको निम्ति नगरकोट जाने चाहिँ सिजन हो। तर 8 वर्ष भयो हाम्रो मेरा मित्र प्रचण्डजीको चाहिँ घरबेटीले ठेक्का लिनुभएको भन्ने सुन्छु बजारमा, पत्रपत्रिका तपाईँहरूले बताएको अनुसार चाहिँ 9 वर्ष भयो त्यो बाटो बनायो, पर्यटन क्षेत्रमा जाने बाटो ध्वस्त छ। अनि लुम्बिनी विश्वको 8 अरब पपुलेसनमध्ये 4 अर्बले धेर थोर गौतम बुद्धलाई मान्छन् र त्यहाँ जाने चाहिँ बाटो नानघाटबाट उता लागेपछि चाहिँ त्यो बाटो जिन्दगीमा नहिँड्नु पर्ने रहेछ भन्ने हुन्छ। पोखरा अर्को अत्यन्त सुन्दर ठाउँ हो र त्यो ठाउँको पनि मुगलिनबाट उता गएपछि बाटो बर्बाद छ। भन्दाखेरि प्रश्न के छ भने कृषिको हालत, पर्यटनको हालत, रोजगारीको हालत, उद्योग धन्दा कल कारखानाको हालत र त्यति मात्र होइन, पसलहरू होइन हरेक दुईवटा छोडेपछि एउटा चाहिँ सटर बन्द भएको अवस्था छ भन्दाखेरि फ्रस्ट्रेसन छ।
हो,
त्यसले गर्दा यो विषय राज्यलाई घचघच्याउनुपर्छ। राज्यले चाहिँ जनताको जुन यो देशमा केही हुन्छ यहीँ बसेर गर्छु भन्ने भावनालाई विश्वास दिलाउन सकेन एउटा कुरो होइन, अझ धेरै कुरो भन्नभन्दा पनि। अर्को कुरो भ्रष्टाचारी होइन, खोतल्दै गयो आफ्नो मान्छे पर्छ झ्याप्प रोकियो होइन। अब यो विश्लेषण मैले गरिरहनु परेन होइन, सारा नेपाली जनतालाई थाहा छँदैछ।
ठिक छ।
अनि महँगी यति छ कि अब जस्तो जनरल विषयमा अब आम रूपमा 40% बढिया छ, तर चाहिँ साँच्चैको चाहिँ अब डबल डिजिटको त राज्यकै संयन्त्रले दिएको छ। डबल डिजिटको मूल्य वृद्धि भनेको चाहिँ गत 20 वर्ष यता भएको थिएन होइन, त्यो भएको छ भन्दाखेरि जनतामा निराशा छ भने यो कुरो घचघचाउनुको निम्ति चाहिँ दसैँ तिहार छठ पर्व सकिसकेपछि नेपाली जनतालाई आह्वान गर्नको निम्ति चाहिँ युवाहरूले साथीहरूले कार्यक्रमहरू गर्दै हुनुहुन्छ।
हो भन्नेले चाहिँ के भने दुर्गा प्रसाईको आन्दोलनलाई काउन्टर गर्नलाई एमाले युवा सङ्घको आन्दोलन राख्यो।
अब यो हाम्रो गाउँ यसबारेमा ठिक छ।
महेश बस्नेतको र दुर्गाको जुन जुहारी देखियो नि बाहिर, त्यो जुहारीको गलपासो एमालेका लागि भयो।
सुन्नुहोस् त, यो चाहिँ के छ भने त्यस्तो केही भएको छैन। त्यो चाहिँ के छ भने हाम्रो देशको राज्यको संयन्त्र, राज्यको निम्ति चाहिँ नियुक्तिमा क्युमा बसेका विश्लेषकहरू होइन हरूको विश्लेषण हो। तर यथार्थमा के छ भने हाम्रो चाहिँ गाउँघरमा उखान छ, कर्कलालाई बन्चरो चलाउनु पर्दैन, कर्कलो यसो तानेपछि कर्कलोको पात उखेलिन्छ भन्दाखेरि चाहिँ एउटा व्यक्तिमाथि होइन, प्रवृत्तिमाथि चाहिँ हो, वर्तमान संविधानमाथि, राष्ट्रमाथि होइन। अब म नाउँ लिन चाहन्न, तर केही अहिले चर्चामा तपाईँहरूले लिने गर्नुभएको मान्छेहरूले के भन्छन् भनेदेखि चाहिँ मैले भनेअनुसार भएन, संविधान चेन्ज भएन, राजा फिर्ता आएन भने यो देश सिक्किम हुन्छ भनेर चाहिँ कराइराखेको छ। अनि त्यो कुरोलाई पनि आनन्द मानेर यो वर्तमान सरकार चाहिँ सुनिरहेको छ। र राज्यको अङ्क अब राज्यद्वारा परिचालित भएका मिडियाहरूले पनि होइन गत 3 महिनादेखि चाहिँ होइन एउटा मान्छेको प्रचार गरेको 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 अवस्था छ, प्रचार गरेको अवस्था उठा। किन त भन्दाखेरि चाहिँ उनलाई उकास दिएपछि चाहिँ प्रतिस्पर्धी एमाले सारा शक्ति मिलेर लाग्दाखेरि पनि, सबै पार्टी स्वदेशी विदेशी शक्ति सबै लाग्दाखेरि पनि अब 77 जिल्लामध्ये 44 जिल्लामा एमाले 1 नम्बरमा भयो, 7वटा मध्ये 6वटा प्रदेशमा बढी मत प्राप्त गर्यो होइन, सिटमा दोस्रो सङ्ख्या भए तापनि यसलाई ठेगान लाउनको निम्ति चाहिँ शिखण्डी उठाएर भए पनि गर्नुपर्छ भनेर अहिले एमाले कमजोर बनाउनको निम्ति थालेको। तर त्यो कहिलेकाहीँ के हुन्छ भने म एउटा भनेर टुङ्गाउँछु है, इन्डियामा सन्त जर्नेल सिंह भिन्डरवालेलाई पन्जाबमा जहिले पनि चाहिँ त्यो अकाली दलले जित्ने भयो भनेर उल्टाउनको निम्ति भिन्डरवालेलाई पहिले इन्दिरा गान्धीजीले उराल्नुभयो, पछि उहाँलाई सिद्ध्याउने त्यही भयो। त्यसै गरी चाहिँ अब बिन लादेनलाई अमेरिकाले अब रुसमा को विरोध गर्नको निम्ति चाहिँ पुरै योजनाबद्ध रूपमा उराल्ने काम गर्यो, पछि गएर त्यो घटना घट्यो। त्यसले गर्दा अहिले पनि मेरा मित्र प्रचण्डजी लगायतका मान्छेहरू उहाँ अब किनभने अब प्रचण्डजी र नानकाई चाहिँ महान हुनुहुन्छ, अरू सबै काम नलाग्ने भन्ने चाहिँ ती तपाईँले अघि नाउँ लिया मान्छेले भन्ने गर्छन्। उराल्नु भएको छ, तर त्यसले तपाईँकै टाउको खान्छ है। किन भन्दाखेरि चाहिँ समाजमा वर्तमान संविधान र सामाजिक सद्भावलाई बिथोल्ने गरी होइन निश्चित समुदायमाथि चाहिँ हमला गर्ने, खराबलाई खराब असललाई असल जसले पनि भनौँ, लोकतन्त्र ल्याइदिया छ, 50 वर्षदेखि सङ्घर्ष गर्ने मान्छे मै तपाईँको अगाडि छु होइन, ल्याइदिया छ, हामीले ल्याइदिया छ, बोल्न पाइन्छ। तर अब वर्तमान व्यवस्था, वर्तमान संविधान, वर्तमान राज्य, राष्ट्रिय एकतालाई चाहिँ खण्डित हुने तरिकाले कसैको गतिविधिलाई उत्साह गर्ने काम प्रचण्डजी नगर्नुहोस्। तपाईँले आज जसरी चाहिँ सन्त जर्नेल सिंह भिन्डरवालाई उरालिया कुराको परिणाम, त्यसै गरी चाहिँ बिन लादेनलाई उरालेको परिणाम भोगेको छ, त्यसै गरी तपाईँले पनि भोग्नु पर्ला। तपाईँले उराल्ने काम नगर्नुहोस्।
ठिक छ। भेषराज सर, कुरा सुन्नुभयो। अब एमाले को भातृ सङ्गठन युवा सङ्घले आज कार्यक्रम गर्दैछ, सँगसँगै जुधिया छ कार्यक्रम, फेरि अर्का व्यवसाय मेडिकल व्यवसाय प्रसाईको पनि कार्यक्रम सँगसँगै छ, फरक फरक भिन्न भिन्न ठाउँमा छ। सरले भने जस्तो कुरा र चाहिँ प्रसाईले पटक पटक व्यक्त गर्ने कुरा र यो दुई आन्दोलनको औचित्यलाई चाहिँ एउटा विश्लेषक हिसाबले कसरी बुझ्नु भएको छ?
मलाई लाग्छ एमाले जस्तो पटक पटक सत्तामा गएको, राष्ट्र निर्माण राष्ट्रियताको सवालमा बलियो आवाज उठाएको र जनताको लोकप्रिय पार्टी हैन, लोकतान्त्रिक पद्धतिलाई पुरै रूपमा स्वीकारेको पार्टीले यी साना मसिना चाहिँ के अरे बाछिटाहरू, असन्तोषका बाछिटाहरू, दिग्भ्रमित भएका बाछिटाहरूका लागि काउन्टर दिन आवश्यक थिएन। यति महत्त्व त उहाँले भन्नुभयो, यति महत्त्व त उहाँकै चाहिँ के अरे पार्टीसँग आबद्ध रहेको सङ्घ संस्थाहरूले दिएको देखिन्छ नि त। दुर्गा प्रसाईले लोकतन्त्रमा बोल्न पाउँदैन? पाउँछन्। दुर्गा प्रसाईले राज्यको ऋण तिर्दिन भनेको छ भने, सरकारको सरकारी सङ्घ संस्थाको ऋण तिर्दिन भनेको छ भने त असुल्ने त निकायहरू छन् नि त, कानुन पद्धति अनुसार निकाय असुल्न सकिन्छ। अब मलाई लाग्छ लोकतन्त्रले रिजल्ट दिएन है भन्ने कुरा त दुर्गा प्रसाई मात्र होइन, अहिले त दूरदराजमा नागरिकले भने, उहाँले पनि स्वयं चाहिँ के अरे के स्वीकार्नुभयो भने हो विधि पद्धति छैन, सुशासन छैन, बेरोजगार छन् नागरिकहरू, दिनदिनै युवाहरू पलायन भएका छन्, देशको चिन्ता त उहाँले पनि गर्नुभयो नि त। तर राज्य सत्ताले हेर्नु पर्थ्यो भन्नुभयो, राज्य सत्ता उहाँ हो कि होइन त? हामीले हेर्दा त हो नि। हिजो प्रत्यक्ष सत्तामा जोडिएको उहाँ अहिले सत्ताको लागि नजिक होइन, इमिडिएट सत्ताको लागि उहाँ नै हो। राज्य सत्ता भनेर अमूर्त भाषा किन प्रयोग गर्ने? यहाँनिर समस्या छ कि हो, यहाँनिर समस्या छ।
वर्किङ गभर्मेन्ट हो, प्रतिपक्षी दल होइन राज्यको।
उहाँहरूले के चाहिँ भन्नु पर्थ्यो भने हो लोकतन्त्र ल्यायौँ, बलिदान भयो, मधेस आन्दोलन, जनयुद्ध जति पनि भयो व्यवस्थापन गऱ्यौँ, कम्तीमा हामीले जे गर्नु पर्थ्यो संविधानमा लेखिएका कुराहरू समाजवाद उन्मुख लोकतन्त्र भनेका थियौँ, डोल्पाबाट भए पनि त कार्यान्वयन गऱ्यौँ भनेर जनतालाई आश्वासन दिनु पर्दैन। आज शिक्षा र स्वास्थ्यमा नागरिकको पहुँच खै त? उहाँहरूले चाहिँ जुन उपलब्धि ल्याए भन्नुभएको छ, नागरिकको चाहिँ के अरे साथमा ल्याएको उहाँहरूले मात्र होइन नि, नेपाली जनताले उहाँहरूलाई साथ दिएको, अगुवाई उहाँहरूले गरे हो, यसमा दुई मत छैन। उहाँहरू आदरणीय हुनुहुन्छ, राजनीति चान्चुने कुरा होइन, राजनीति गर्नेहरू महान हुन्, तर राजनीति गर्नेहरू समाजसेवाबाट विमुख भएर आफ्नो पारिवारिक लाभको लागि हेर्नुहोस् त संविधानको धज्जी उडाएको, महिलाका नाममा परिवारका सदस्यहरू, दलितका नाममा नजिकका मान्छेहरू, ती क्लस्टरहरूलाई कसरी दुरुपयोग गरियो। अहिले अदालतमा मुद्दा पनि चलिरहेछ। अनि आएर यो नागरिकहरूलाई, युवाहरूलाई आश्वासन दिने कुरामा छैन, रोजगारको नीति छैन।
भनेपछि प्रसाई जन्माउने पनि यिनै पात्रहरू हुन्, यिनै दलहरू हुन् होइन?
हिजो होइन प्रसाई प्रचण्डको प्यारो हुनुहुन्थ्यो नि, एमालेको पनि प्यारो हुनुहुन्थ्यो, धेरै कुराहरू उहाँहरूले सेयर गर्नुभएको छ, प्रसाईलाई प्रयोग गर्नुभएको छ, कति सत्य हो थाहा छैन। हिजोको चाहिँ एउटा टेलिभिजन कार्यक्रममा दुर्गा प्रसाईले भन्नुभएको थियो, मेजर पार्टीको चाहिँ ठुलो नेताले नै राजालाई ल्याउन मेचीपुलमा प्रेरित गर्नुभयो भनेर। हामी यो कुरामा विश्वास गरिरहेको छैनौँ। त्यत्रो वर्ष चाहिँ जेल बसेका, त्याग गरेका, देशको परिवर्तनमा चाहिँ होमिएका नेताहरूले त्यतिसम्म गर्नुहुन्छ भन्ने कुरा हामी राजाले यो देशमा गर्छन् भनेर चाहिँ के अरे भनी ठानिरहेको छैनौँ। गर्छ त लोकतन्त्रले गर्छ, यही पद्धतिले गर्छ। हो, पद्धतिभित्र गलत भयो उहाँले पनि स्वीकार्नु भयो, तर गलत सत्तापक्षी हुँदा हामीले हुँदा पनि गलत गऱ्यौँ, अहिले उनले पनि गलत गरे, गलत गरिरहेछौँ है, तर हामी अब चेन्ज, अब हामी चाहिँ के अरे परिवर्तनलाई साथ दिन्छौँ, जनताको निराशालाई अब आशामा बदल्नको लागि एक ठाउँमा आउँछौँ भनेर केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड एक ठाउँमा आएको त मैले अहिलेसम्म न्युज सुनेको छैन। उहाँहरूले कम्तीमा पनि नेपालको अर्थतन्त्रको बारेमा, युवाहरूको रोजगारीको बारेमा, संविधान कार्यान्वयनका चुनौतीको बारेमा, शान्ति सम्झौतालाई तार्किक निष्कर्षमा पुर्याउने बारेमा आज यति घन्टा बस्नुभयो, यो कुराको सहमति भयो भन्ने कुरा देखेको छैन। जति बेला दुर्गा प्रसाईका आन्दोलनहरू सडकमा आउन थाल्छन्, चर्का कुराहरू आउँछ, उहाँहरू चाहिँ यही आन्दोलन निस्तेज कसरी पार्न सकिन्छ भनेर भेट भयो जस्तो आभास हुन्छ नागरिकलाई।
माइती घरमा आरती शाह मृत्यु प्रकरणको परिवारले चाहिँ याचना गर्दै थियो सरकार त्यो दोषीलाई पक्राउ गर भनेर, तर आरतीलाई चाहिँ अहिले त्यो ठाउँबाट अर्को ठाउँ सारियो, निषेधित क्षेत्र घोषणा गरियो, उसको सुनिएन। तर आज आएर एकजना व्यक्ति जब दलबलसहित सडकमा आयो त्यसपछि सुनियो भन्दा हरेक पार्टीहरू र हरेक पार्टीमा रहेका प्रवृत्तिहरू चाहिँ गलत छन्।
हामीले के भन्छौँ भने लोकतन्त्रको विकल्प छैन। अहिले 21औं शताब्दी संसारभरि लोकतन्त्रकै चाहिँ के अरे समय हो। यो सजिलोसँग आएको लोकतन्त्र पनि होइन। लोकतान्त्रिक व्यवस्थाभित्र केही प्रवृत्तिहरू गलत भए भन्ने कुरा सबैले स्वीकार्नु भएको छ, तर एकले अर्कोलाई आरोप लाउने होइन कि यो समय। नेपाली काङ्ग्रेसले माओवादी, माओवादीले एमाले, एमाले नेपाली काङ्ग्रेसलाई आरोप लाएर हामी कहीँ पनि पुग्दैनौँ। गलत छ, गलत भएको छ, त्यसलाई चाहिँ के अरे करेक्सन गर्न सकिन्छ, त्यसकारण हामी अब एक ठाउँमा आउँदैछौँ भनेर उहाँहरू संविधानको रक्षार्थ एक ठाउँमा आउनुहुन्छ भने नागरिकहरूले जय जयकार गर्छन्,
भनेपछि दुर्गा प्रसाई जस्ता व्यक्तिहरूको आन्दोलन यो उत्रेको जनमास चाहिँ स्वाभाविक छ होइन?
स्वाभाविक छ। तर त्यसले चाहिँ के अरे उत्तेजक भिड चाहिँ के अरे नारा जुन ल्याइरहेछ त्यो गलत हो। सरकारले केही गरेन त दुर्गा प्रसाईले भन्नै पर्दैन, डोल्पाको गएर नागरिकलाई सोध्नुहोस्, सिटामल नपाएर ऊ मरिरहेछ। हाम्रा नेतृत्वहरू चाहिँ के अरे सामान्य पेट दुख्दाखेरि सिङ्गापुरको हस्पिटलमा जानुहुन्छ। कसले बनायो?
जाजरकोटमा चिसोले मरिसके त 20 जनाभन्दा बढी पुगिसके जाजरकोटमा चिसोले भूकम्प पीडितहरू।
हेर्नुहोस्, प्लान छैन कुनै, अहिले पनि कुनै चाहिँ के अरे नगरपालिकाका गाउँपालिकाको वार्डहरूमा सरकारको कुनै प्रतिनिधि गएको छैन। यसको मतलब हिजो बस्ने सरकार आज बस्ने सरकारको प्रवृत्ति काम गराइ त एउटै देखियो त। जनजीविकाको सवालमा खोइ हामीले नागरिकको तहबाट हामीले के भन्यौँ भने खबरदार गऱ्यौँ, समाजवाद उन्मुख लोकतन्त्र भने के स्वास्थ्य र शिक्षाको चाहिँ के निःशुल्क सुरुवात हो कि होइन? आज नागरिकको पहुँचमा छ स्वास्थ्य र शिक्षा। असाध्य रोग लाग्यो भने यहाँको नेतृत्वहरू इलाइट क्लासहरू बाँच्ने हो, नागरिकहरू मर्ने हो, यो यथार्थता हो। तर पनि हामी भन्दैछौँ लोकतन्त्र जुन जगमा आएको हो, लोकतन्त्र सजिलै जाँदा पनि जाँदैन। कुनै एउटा व्यक्तिले चाहिँ के अरे एउटा हुन्डरी फैलाउँदैमा अफवाह फैलाउँदैमा जानु हुँदैन, जान हुँदैन। आम नागरिकहरू यही लोकतन्त्रको पक्षमा छन्। जङ्गबहादुरको शासन व्यवस्थाको अनुभव धेरैलाई थाहा छैन, बोल्न पाइन्थेन, कम्तीमा बोल्न पाइएको छ। अब आलोचना गरेर नेतृत्वलाई सुधार्ने हो।
ठिक छ, कुरा त सत्तामा हुँदा सरकारमा हुँदा पात्र प्रवृत्ति सबैको एउटै एउटै त रहेछ नि होइन? आरोप प्रत्यारोपको बेलै होइन यो।
सर्वप्रथम त घिमिरे सरले व्यक्त गर्नुभएको विचारको सारमा मैले कुनै खण्डन गर्नुपर्ने विषय छैन, त्यस हुनाले त्यता जानु परेन। प्रश्न के छ भने गत 30 महिना र 15 दिनदेखि चाहिँ यही सरकार छ। पात्र अब शेरबहादुरजी कहिले कहिले प्रचण्डजी भए पनि प्रधानमन्त्री उहाँहरू नै हुनुहुन्छ लगातार त्योदेखि। र यो अवधिमा हिजो थालिएका कामहरू के भए र किन काम भएनन् भन्ने कुरा भनेको नेकपा एमाले प्रमुख प्रतिपक्षी दल हो र यसबारेमा सरले भन्नुभएको कुरामा एउटा कुरा करेक्सन के गर्नुपर्ने छ भनेपछि चाहिँ एउटा कुरा चाहिँ सत्तारूढ दल र प्रतिपक्षीको बिचमा वर्तमान अवस्थामा राज्य सत्ता सञ्चालन गरिरहेकाहरूले गरेका गलत क्रियाकलापको आलोचना गर्ने कुरा भनेको चाहिँ आवश्यक, जरुरी र चाहिँ महत्त्वपूर्ण विषय मानिन्छ। त्यसले गर्दा प्रतिपक्ष पनि सत्तारूढै हो, सत्तारूढ पनि सत्ता नै हो भनेर हामीले दलीय व्यवस्थामा यो भन्न मिल्दैन, यो सही होइन भन्दैछु होइन।
प्रत्यक्ष परोक्ष रूपमा तपाईँहरू जहिले पनि सत्तासँगै हुनुहुन्छ, सत्ता निकटमै हुनुहुन्छ।
धेरै विषय उठाउनु भएको छ धेरै, अब त्यसले गर्दा दुइटै उत्तिकै होइन। तपाईँ भन्नुहोस् न, अब संसदमा विधेयक कसले लान्छ? सरकारले लान्छ। बहुमत कोसँग हुन्छ? सरकारसँग हुन्छ। जसको बहुमत छ उसकै सरकार हुन्छ। दलीय व्यवस्थामा तपाईँलाई याद छ, दलीय व्यवस्थामा बेलायतमा होइन एक वर्षमा 3 चोटि चुनाव भएको छ, पोहोर साल मात्रै 3 चोटि आम चुनावै भएको छ होइन। अब इजरायल अहिले युद्धमा छ, इजरायलमा पनि चाहिँ एक वर्षमा 2 चोटि 3 चोटि चुनाव भएको छ होइन। इटालीमा चाहिँ दोस्रो विश्वयुद्धपछि 65वटा सरकार फेरिया, 70वटा सरकार फेरिया छन् होइन।
ती देशहरूले चुनाव गर्ने हैसियत पनि बनाएका छन्, खर्च गर्न सक्ने हैसियत छ उनीहरूसँग।
त्यहाँ चाहिँ जापानमा त यस्तै छ। भन्दाखेरि प्रश्न के हो भने मैले भन्न खोजेको पोइन्टमा दलीय व्यवस्थामा सत्तापक्ष हुन्छ र प्रतिपक्ष हुन्छ। प्रतिपक्षको भूमिका र सत्तापक्षको भूमिका एउटै हुँदैन। किन भन्दाखेरि चाहिँ सामान्यतया प्राइभेट विधेयक पनि लाने चलन त छ होइन, अहिले पनि राष्ट्रिय सभामा प्रस्तुत भएको चाहिँ राष्ट्रिय सभाबाट पास पनि भएको छ। तर आम प्रचलन के छ भने बहुमत प्रतिपक्षसँग हुँदैन, स्वतन्त्र सांसदसँग पनि हुँदैन। भन्दाखेरि चाहिँ सत्तारूढ दलसँग हाउसमा पास गर्ने बेलामा भनेको संविधान फेर्न पर्दा 2/3 संविधानको चाहिँ अब कुनै धाराधुरी फेर्नु पर्यो भने पनि सामान्य विधेयक पास गर्नको निम्ति भनेको बहुमत चाहिन्छ। बहुमत जहिलेसुकै पनि सत्तामा हुन्छ र बहुमत छैन भने सरकार रहँदैन। त्यसले गर्दा यो अवधिभरिमा संसदको समिति गठन गर्नको निम्ति चाहिँ सत्तारूढ दलका धेरैवटा दलहरूको आपसी लडाइँको कारणले गर्दा जहिले पनि प्रतिपक्षले गर्दा भन्नुहुन्छ कि बागमतीमा सरकार बन्न सकेका छैन अहिले प्रदेशको, त्यो चाहिँ हाम्रो प्रतिपक्षको कुनै भूमिका होइन नि त्यो त। भन्दाखेरि चाहिँ समिति बन्नलाई 8 महिना कुर्नु पर्यो। संसदको सबैभन्दा महत्त्वपूर्ण निकाय भनेको समिति हो। समिति भनेको मिनी संसद होइन, ल लार्जर सामुदायिक भने हुन्छ, किन भन्दाखेरि त्यहाँ बहस हुन्छ, विचार विमर्श हुन्छ, तर्क वितर्क हुन्छ, जुनसुकै पार्टीको मान्छे भए पनि चाहिँ हार्दिकतापूर्वक छलफल हुन्छ, एउटा निष्कर्ष पुग्छ। फुल हाउसमा भने त हुन्छ हुन्न भन्ने हो, त्यहाँ चाहिँ व्हिप जारी हुन्छ, हुन्छ हुन्नमा चाहिँ व्हिप मानेन भनेदेखि संस्थाबाट जान्छ भन्दाखेरि चाहिँ समिति बन्नलाई 8 महिना लाग्यो भनेपछि चाहिँ त्यो कारण के त सत्तारूढ दलकै मान्छेहरूको अब आपसी विवाद।
त्यो बुझिए। सरकारले त यतिसम्म गर्यो, विद्यादेवी भण्डारीको हस्ताक्षर भएको, अग्निप्रसाद सापकोटाको हस्ताक्षरमा रामचन्द्र पौडेलको हस्ताक्षर हानेर नागरिकता विधेयक लगेर भारत पुगेर के के गरेर त्यो फर्क्यो। त्यसपछि अन्य यो बिचमा पनि कैद मिना भयो, आममाफी पायो, गुन्डालाई गर्यो, त्यो फरक पाटो छ, गलत गर्यो।
तपाईँले
तर यो व्यवस्थाका विरोधी पङ्क्तिहरू जसरी सडकमा आज उर्लिरहेछ नि, आइरहेछ नि, यसको त एमालेको पनि त भागमा त छ त केही अब्जस त।
होइन, यसमा चाहिँ
यो यस्तो ल्याउनुमा त एमालेको पनि त ठुलो हात छ नि, किनभने सरकारको पार्टी हो।
होइन, यस होइन,
गरे आउले पनि नेकपा आउँदा त तपाईँहरूको नेतृत्व त करिब करिब दुइटै नजिक नजिकै थियो होइन, धेरै गर्न सकिन्थ्यो।
अब होइन,
इगो भयो, फुट्यो, टुक्रियो।
अब मैले अब तपाईँ सिँगै कहिलेसम्मको कुरा गर्ने,
सर्टकटमा तपाईँको जस अब्जस कति हो ठ्याक्कै?
30 महिना 2.5 वर्षदेखि यही सरकार छ। कहिले शेरबहादुरजी, मेरा मित्र शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, कहिले अब 3 वर्ष एउटै कमिटीमा बसेर काम गरेको प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ। भन्दाखेरि यो बिचको कुरा गर्ने कि त्योभन्दा पहिलेको कुरा गर्नुहुन्छ भने हामी 14 गतेबाट पुष्पलाल लोक मध्यपहाडी लोकमार्ग यात्रा गर्दैछौँ। त्यसको निम्ति जहाँनिर काम रोकिया थियो 30 महिना पहिले, थुप्रै ठाउँमा त्यहाँबाट स्टप भएको छ, स्टप, पैसै पठाएको छैन। अनि अब निर्माण व्यवसायीहरू ठेक्कापट्टा गएका मान्छेहरूको चाहिँ भुक्तान दिएको छैन, होइन, बिजोग त्यो छ भने अब यो कन्त बिजोग छ। अब प्रत्येक पालिकामा स्वास्थ्य चौकीको निम्ति जुन चाहिँ अब 396वटा चाहिँ एकैचोटि त्यो के अरे शिलान्यास भएको थियो, त्यसको निम्ति बजेट कटौती गरिदिएको छ। थुप्रै ठाउँमा बजेट कटौती भएको छ। र अहिले स्थिति के छ भने अहिलेको आर्थिक स्थिति भनेको चाहिँ धेरै गम्भीर। तपाईँ भन्नुहोस् न, निर्माण व्यवसायीहरूले चाहिँ भुक्तान एक वर्ष पहिलेदेखि नपाएको भने जुलुस निकाल्नु पर्ने भनेको लाजमर्दो हो नि त।
अर्थतन्त्रै डामाडोल छ, कर्मचारीले तलबै पाएको छैनन्।
किनभने त्यसको अलिकति भनौँ कि 1 अर्ब राज्यले खर्च गर्यो भने त्यो एक महिनाभित्र भनेको 5 अर्बको चाहिँ ट्रान्जेक्सन हुन्छ। त्यसको चाहिँ विभिन्न मजदुरले ज्याला पाउँछन्, अर्कोले पसलले चाहिँ सामान बिक्री हुन्छ आदि इत्यादि। भन्दाखेरि चाहिँ अर्थतन्त्रको त्यो चाहिँ साइकल जुन हो त्यसलाई ब्रेक गरिएको छ, होइन। अब अर्को कुरा राष्ट्रियको सवालमा तपाईँ भन्नुहोस् न, अब चीनले निम्ता गर्यो, पहिलोचोटि म त भारत जान्छु भनेर चाहिँ चीन जानु भएन, होइन, निम्ता जसले गर्छ त्यहीँ गएको भए नि हुन्थ्यो। भारत जानुभयो, अब त्यहाँबाट चाहिँ तिनवटा विषय, होइन, जनताको भाषामा चुचे नक्सा, होइन, त्यो बारेमा कुरै उठाउनु भएन। त्यसपछि लुम्बिनीलाई भारतीय गाभेको चाहिँ संसद भवनको चाहिँ चित्र छ, त्यो पनि अब वर्तमान भारतीय प्रधानमन्त्रीले नै उद्घाटन गर्नुभएको, त्यो विषय उहाँले उठाउन सक्नु भएन। भन्दाखेरि चाहिँ राष्ट्रियताको सवालमा त हालत के छ भनेपछि चाहिँ WHO को चाहिँ एउटा अधिकारीको चाहिँ निर्वाचन भयो, त्यसमा चाहिँ नेपालले 2 भोट पायो, नेपालको एक भोट एक भोट बाहिरको भनेपछि योभन्दा अन्तर्राष्ट्रिय जगतको विश्वास कहाँ पुगेको छ भन्ने कुरोको चाहिँ हरिबिजोको अवस्था चाहिँ छ।
हो,
यो विगतमा इतिहासमा कहिले पनि थिएन यस्तो खालको। त्यसपछि चाहिँ त्यहाँबाट उहाँ इटाली जानुभयो, 10 दिन घुम्नुभयो, के गर्नुभयो, त्यसपछि अमेरिका जानुभयो, चीन जानुभयो। चीनमा हिजो भएका अब सम्झौता भएका कुरालाई पनि उहाँले कोट्याएर अगाडि बढाउन सक्नु भएन। भन्दाखेरि चाहिँ राष्ट्र अप्ठ्यारोमा छ। अनि केही उच्छृङ्खल मान्छेहरूले भनेको चाहिँ मैले भनेअनुसार भयो भने भयो, भएन भने नेपाललाई सिक्किम बनाइदिन्छु भनेर चाहिँ सडकमा कुर्लिरहेर हिँडेका छन्। अब त्यस्तो विषयमा चाहिँ राज्य चाहिँ मौन छ, आनन्दसँग छ र राज्यको सञ्चार क्षेत्र जुन राज्यले चलाएको छ त्यसले चाहिँ त्यस्तालाई उक्साउने काम र एमाले माथि चाहिँ हमला गर्ने काम मात्रै गरिराखेको छ।
ठिक छ, हामी एकछिनमा आउँछौँ। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ, छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। भेषराज सर, अब हामी मुलुकको राजनीतिका विषयमा चिन्तन गरिरहेछौँ। केशव सरले भने जस्तो प्रतिपक्षीलाई चाहिँ धेरै दोष दिन सक्ने ठाउँहरू छैनन्। एमालेका पालामा राष्ट्रियताका कुरा, विकासका कुरा, समृद्धिका कुरा जुन एउटा पाइपलाइन बनाएको थियो, त्यो पाइपलाइनलाई चाहिँ बिचमै आएर सरकारले ब्रेक गर्यो। त्यस पछाडिको परिणति आज यो हो भन्दै गर्दाखेरि उहाँले जसरी भनिरहनु भएको छ त्यो कुरामा सबै सत्यता छ, ठिक छ, यही हो अवस्था।
होइन, समस्या मैले कहाँ देखेँ भने केशव सरले थोरै एउटा समयको मात्र व्याख्या विश्लेषण गर्नुभयो। अहिले 3 वर्षको चाहिँ के अरे कुरा उठाउनुभयो, उहाँ प्रतिपक्षमा हुनुहुन्छ, सत्ता पक्षले गरेन भने हामीले समग्र लोकतन्त्र गणतन्त्र आइसकेपछिलाई मूल्याङ्कन गर्छौँ कि गणतन्त्र आइसकेपछि एमाले पनि सत्ताधारी रह्यो, नेपाली काङ्ग्रेस रह्यो, माओवादी रह्यो, स्वयं प्रचण्डसँग उहाँहरूको ठुलो चाहिँ के अरे सम्बन्ध रह्यो। प्रचण्ड उहाँहरूसँग हुँदा साह्रै चाहिँ के अरे क्रान्तिकारी र लोकप्रिय मान्छे हुने, उहाँहरूसँग छोड्दा बित्तिकै प्रचण्ड काम नलाग्ने हुने पनि त होइन होला नि त। यति चाँडै एक रातमा पार्टीबाट अलग हुँदै काम नलाग्ने व्यक्ति त कोही पनि हुँदैन। हामीले कहाँनिर चाहिँ के अरे पब्लिक पोलिसी छ नि, पब्लिक पोलिसीको सन्दर्भमा जुन संविधान छ होइन, हामीले त्यसलाई शिरोधार्य गरेर हिँड्नुपर्नेमा गरेनौँ नि त। किन अहिले होइन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, बडाल सरको पो छैन होला त।
संविधानमा त समाजवाद लेखिया छ प्रस्तावनामा, आज फेरि देश पुँजीवादतर्फ उन्मुख हुँदैछ।
पार्टीमा लाग्नेहरूका हस्पिटल, पार्टीमा लाग्नेहरूका बोर्डिङहरू, कलेजहरू,
चप्पल पड्काएर कछाड लाएर रसी कसेर सिंहदरबार पसेकाहरूको आजको हैसियत हेर्दाखेरि त काठमाडौँमा बिल्डिङका बिल्डिङ, प्राडो गाडी, बुहारी के अरे नियुक्तिमा बुढी सांसद, होइन, सिद्ध्यायो त देश त।
पेट्रोल पम्प हेर्नुहोस् न, म कसरी सम्भव भयो, कसरी सम्भव भयो, अहिले कसरी सम्भव भयो होइन? पार्टीका नेतृत्वहरूले जहाँ फाइदा हुन्छ त्यहाँ लगानी गर्ने। मेडिकल कलेजको लफडा पनि यही हो। सायद कुरो मिलेको भए, राजनीतिक नेतृत्वहरूको लगानी गर्ने वातावरण बनेको भए यो सबैले चाहिँ के अरे सबैले स्वीकृति पाइसक्थे। जहाँ नाफा हुन्छ त्यहाँ नेतृत्वको सहभागिता छ।
राजनीतिक नेतृत्वले शिक्षामा लगानी गर्ने, त्यो पनि पार्टी पार्टीका मिलेर लगानी गर्ने, अनि मजदुरहरू बेला के अरे उहाँ खाडीमा गएर पैसा पठाएर छोराछोरी त्यही स्कुलमा पढाउनु पर्ने बाध्यता।
अर्को कुरा नागरिकहरूले के भन्न थाले, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अर्को कुरा मैले पब्लिकली सुनेको, हामी त सार्वजनिक यातायातमा हिँड्दाखेरि धेरै कुराहरू सुन्छौँ। नागरिकहरूले के भन्छन् भने जो चिल्लो मान्छे छ नि त्यो नेता हो भन्छन्। त्यो चिल्लो कसरी हुन्छ त? भित्रदेखि सन्तुष्ट भएर, भित्रदेखि धेरै कुराहरू प्राप्त गरेर कोही वर्ग इलाइट हुने, गाउँमा खेतको आलीमा सँगै बसेर चाहिँ के अरे खाजा खाएको मान्छे भोटको माध्यमबाट प्रतिनिधि चुनेर आएको 2 वर्षमा ऊ काठमाडौँमा घर, काठमाडौँमा गाडी, चिल्लो परिवार सबै कुरा सन्तुष्ट।
हामी देख्यौँ त सशस्त्र द्वन्द्वमा खसरा भएका अनुहारहरू आज हेर्नुहोस् त कति चिल्ला, कहाँबाट आउँछ पैसा?
कति चिल्ला। अनि नागरिकको असन्तुष्टिलाई ए बाबा नागरिकहरूले व्यवस्थित परिवर्तन गर्छु भनेका त धेरैले छैनन् नि त। केही हुल्लडबाजहरू भनेको छु मैले, यहाँ जङ्गबहादुर चाहिन्छ, ए जङ्गबहादुर देखाएको छ। तर यो लोकतन्त्र भनेको मुर्दाबादको नारा लाउन पनि हो क्या, नागरिकलाई असन्तुष्टिको चाहिँ आवाज उठाउन पनि हो। माइती घर मण्डला बन्द गर्नु हुँदैन, जसरी 1 वर्षको लागि
जङ्गबहादुर नै बनेको संरचनामा चलिरहेछ त अहिले प्रशासन त, होइन?
संरचना त सिंहदरबार जस्ता संरचना अहिले लोकतन्त्र गणतन्त्रवादीहरूले बनाइरहनु भएको छ। गाउँमा जानुहुन्छ भने ठुलो भ्यू टावर आयो भन्ने मान्नुहोस्, अब यहाँ एउटा गाउँपालिका रहेछ र ठुलो कार्यालय आयो भने विकास त्यही हो। ठुलो कार्यालय संरचना मात्र पहिलो प्राथमिकता होइन हाम्रो सन्दर्भमा, हामीले भनिरहेको हो। यहाँको चाहिँ के अरे जडीबुटीको प्रशोधन खोइ, एग्रो बेस इन्डस्ट्रीको सुरुवात खोइ, कम्तीमा हाम्रो क्षमता छैन उहाँहरूले भन्नु पर्यो हामी जुम्ला हुम्लाबाट अब सुरु गऱ्यौँ है निःशुल्क स्वास्थ्य र शिक्षा भनेपछि झापाको मान्छेलाई पनि एउटा आश पलाउने बाटो हुनु पर्दैन।
उत्पादन छैन, बाँझो छ जमिन।
लोकतन्त्र त जनतालाई नागरिकको चाहिँ घर घरमा पुग्नु पर्दैन। लोकतन्त्र भनेको त बाँच्ने अवस्था हो नि।
भनेपछि व्यवस्था बिस्तारै धर्मराइरहेछ होइन 17 वर्षमा।
त्यो त हामीले के भन्यो भने लिगल लेजिटिमेसी अब कहाँ चाहिँ कन्भर्ट भइरहेछ भने यो चाहिँ के अरे पर्फर्मेन्स लेजिटिमेसीको डिक्रिजिङमा उहाँहरूले जित्नुभयो।
दुर्गा प्रसाईले त हिजो भने त कार्य जनमत सङ्ग्रह गरौँ दम छ तिमीहरूलाई भनेर चुनौती दिइरहेछन् दुर्गा प्रसाईले, ठाडो चुनौती, जनमत सङ्ग्रह गरौँ दम छ भन्दैछ।
उहाँहरूको घाँटीमा हेर्नुहोस् न माला, हेर्नुहोस् त, हेर्नुहोस् त, एउटा नेतृत्व अहिले हामीले कसरी समाचारहरू देखिरहेका छौँ, एउटा नेतृत्वको घाँटीमा मालाहरू थुप्रिँदै बढ्दै बढ्दै गएर उहाँहरूको घाँटीमा मालाहरू थपिँदैछन् अनि नागरिकका ओठहरू क्वालिटी पर्दै जाने, चाउरी पर्दै जाने।
हेर्नुहोस् त आज कस्तो निरीह बन्नुपर्ने क्या हेर्नु।
यो लोकतन्त्र एउटा वर्ग क्रिएट गर्ने लोकतन्त्र हो। कार्ल मार्क्सले खोजे त वर्गको अन्त्य हो नि त। अझ त्यही जग्गामा उभिएका सरकारहरू छन् यहाँ त धेरै। संविधान पनि त्यही स्पिरिटबाट लेखिएको छ। सम्झौता हो, भलै कङ्ग्रेस र एमाले अथवा कम्युनिस्ट पार्टीहरूको सम्झौता हो।
एउटा ऋणीले हल्लाइरहेछ देश, होइन?
अब के भयो भने असन्तुष्ट, वितृष्णा। यो वितृष्णाको हेर्नुहोस्, आन्दोलन गर्न दिएर लोकतन्त्र व्यवस्था परिवर्तन हुँदैन। आन्दोलन गर्नेलाई दिनुपर्छ, सम्बोधन गर्नुपर्छ, वार्ता गर्नुपर्छ। तर राज्यको ऋण खोइ त कुनै मिडियाले मलाई लाग्छ कुनै ब्याङ्कले दुर्गा प्रसाईको यति अर्ब उठाउन लिलामको सूचना निकाले त छैन त। हामीले त कुनै अर्को व्यापारीले त 10 अर्ब लिएको छ त ऋण, कसैले किस्ता तिर्दै होला, उहाँले पनि तिर्नुहुन्छ होला, नतिरे त्यसलाई उठाउने विधि र प्रक्रिया छन् होला, धितो कर्जा लिएर कसैले ऋण दिएको होला, उसको बिक्री सम्पत्ति होला।
उनले त भनिरहेछन् त पवन गोल्यानहरूले यहाँका राजनीतिक दललाई पालेका छन्, त्यसै वरिपरि घुम्छन् होइन।
अनि विडम्बना यहाँ उहाँले भनेअनुसार नेपालमा
विद्युतको कति अर्ब पैसा चाहिँ गोल्यान समूह मारवाडी समूहले तिरेकै छैन रे यो देशमा।
यो हामीलाई लाज लागेको छ। हामीले यिनै हातले मत हालेको नेतृत्व असल भनेर चुनेका चाहिँ के नेतृत्वहरू अहिले 10जना नेतृत्वहरूले व्यापारीहरू मार्फत नेताहरूले लगानी गरिरहेछन् भन्ने न्युज आउँछ नि, हामीलाई लाज लाग्छ,
घुमाइरहेको रहेछ त राज्य सत्तालाई। कि त्यो झुटा हो भने कारवाही हुनुपर्छ दुर्गा प्रसादले, त्यो पनि छैन।
हामीले लाज लाग्छ। हामीले त नेताहरूलाई आदरणीय, समादरणीय, माननीय किन भनेको त? हामीले उहाँहरूलाई सम्मान गर्छौँ, हामी नचिनी पनि सम्मान गर्छौँ जब उहाँहरूले चाहिँ के जनप्रतिनिधिको लोगो लाउनुहुन्छ। नबुझेका मान्छेहरूले गाली गर्छन् होला नि, उहाँहरू पनि बुझ्नुहुन्छ, सिकाउने हो नि।
गोल्यान समूहलाई अर्बौंका अर्बौं विद्युतको छुट हुँदो रहेछ, एनसेलको अर्बौं अर्ब छुट हुँदो रहेछ यो देशमा होइन।
यस्ता अनसिन घटनाहरू छानबिन गर्ने हो। हिम्मत छ, हिम्मत छ त, नेतृत्वमा हिम्मत छ
त्यही भएर त दुर्गा प्रसाईले भन्छन् हिम्मत छ जनमत सङ्ग्रह गर होइन, त्यही हो होइन त। अब धर्म आयो भने राज्य व्यवस्था त्यसो भए
होइन, आवाज उठाउनु पाइन्छ। राजा ज्ञानेन्द्रले सर्लक्क कुर्सी छोडिदिएन त लोकतन्त्र आएको नि, आन्दोलन बन्दुक पड्काएको भए के हुन्थ्यो होला?
हो
यति चाँडै दुर्गा प्रसाईको आन्दोलन निषेध ठिक छ, उहाँका गलत कुराहरू हटाएर जान्छन् बाबा। ए बाबा, राज्यको ऋण नतिर्ने कुरा हुन्छ भने सूचना खोइ त, कसले लिलामको सूचना निकाल्यो, कसले कहाँ?
छैन,
अब अहिले त उहाँहरूले के भन्नुहुन्छ भने दुर्गा प्रसाईले यति अर्ब ऋण लिएको छ, यो चाहिँ बुङ्गा भयो, तिर्न सक्ने, टाट पल्टियो। टाट पल्टिएको त आउनु पर्यो नि त काहीँ।
हो
दुर्गा प्रसाईको किस्ता बाँकी छ, असुल उपर नभए तपाईँको लिलामी भनेर सम्पत्ति राखेर त दिया होला दिनेले पनि।
कारवाही गर्नै सकिएको छैन।
यस्ता मुभमेन्टहरू जान्छ। अर्को कुरा उहाँले उठाएको एउटा कुरा चाहिँ मलाई के चाहिँ चित्त बुझ्छ भने हो 5% र 7%मा ऋण दिने अनि 22% पुर्याउने कुराहरू,
त्यो त तपाईँ हामी नै भुक्तभोगी छौँ त।
यी कुरा राम्रा होइनन् है।
क्लियर हो, उहाँले भने क्लियर छ।
यो
पहिले 9%मा लिएको ब्याज आज 18% तिर्दैछ
राज्य त गरिबलाई धनी उद्यमशील बनाउने हुनुपर्ने हो नि। ऋण लिनेहरूलाई चाहिँ के अरे सुसाइड गर्ने अवस्थामा राज्यले पुर्याउँदैछ। यो चाहिँ रिथिङ गर्दा किन अप्ठ्यारो मान्नुपर्ने? दुर्गा प्रसाईले राम्रा कुरा बोलेकोलाई ठिक छ, तपाईँसँग हामी वार्ताको टेबलमा बसौँ, संवाद गरौँ भन्दा के राज्य सानो हुन्छ? अर्को कुरा फेरि मैले के भनेको छु भने प्रतिपक्षले राजनीतिक नियुक्तिहरूमा संवाद गर्नलाई बाटो खुला भेट भएकै छ।
संवैधानिक नियुक्तिहरूमा होइन, भागभन्डा क्लियर छ।
संवैधानिक नियुक्तिहरूमा, राजनीतिक नियुक्तिहरूमा, न्यायपालिकाका न्यायाधीशहरूमा, सबै कुरामा उहाँहरूको अर्थपूर्ण संवाद र चाहिँ के अरे सहमति हुने, अनि नागरिकलाई चाहिँ पार्लियामेन्टमा चिच्याएको आधारमा नागरिकलाई चाहिँ के अरे फरक किसिमले व्याख्या गर्ने
राजदूत नियुक्ति गर्ने कि न्यायाधीश नियुक्ति गर्ने कि होइन, क्लियर छ, मिल्छ। पङ्गु बनाइरहेछ होइन जनतालाई सिस्टमले, व्यक्तिले।
सिस्टमले पङ्गु बनाएको छैन। नेतृत्व सुध्रिनुपर्छ है। पद्धति यही हो, योभन्दा राम्रो पद्धति नै छैन संसारमा त अहिले।
ठिक छ। योभन्दा निराशा के हुन सक्छ केशव बडालजी? तपाईँ त नेपालको राजनीतिक इतिहासमा लामो समय यहाँको अनुभव छ। यो जति फ्रस्ट्रेसन, 9% लिएको चाहिँ 18% तिर्नुपर्छ, निश्चित घरानाले चाहिँ देश चलाइरहेछ, ठेकेदारहरूका कब्जामा देश छ, न दुर्गा प्रसादले कारवाही गर्न सक्छन्, न चाहिँ त्यो होइन भनेर स्टेटमेन्ट जारी गर्न सक्छन्। जनमत सङ्ग्रह गरौँ भने प्रसाईले छातीमा हात हान्दैछ। निरीह छ सरकार आज, हेर्नुहोस् कसका कारणले।
अब विद्वान व्यक्तित्व त्रिभुवन विश्वविद्यालयको प्राध्यापक हुनुहुन्छ, धेरै महत्त्वपूर्ण विषय उठाउनु भएको छ, तपाईँसँग समय एकदम थोरै छ।
अर्को कुरा त्यो पनि दिनुहोस्, संवैधानिक परिषदका नियुक्तिहरू, राजदूतका नियुक्तिहरू, आफ्ना मान्छे गर्ने नियुक्तिहरूमा भागभन्डा ट्याक्कै फेरि तलमाथि।
अब ठिक छ, अब यसो गरौँ खेमजी के छ भने हाम्रो समय र हाम्रा प्रश्नहरूको तालमेल मिलाउँ, मेरो निवेदन यति मात्रै हो।
ठिक छ,
अब यसबारेमा के छ भने तपाईँले अब यहाँ धेरैवटा विषय उठ्या छ होइन, कहिले चाहिँ कहिले निकटता कहिले दूरीको पनि विषय उठाउनु भएको छ, सुरुवात त्यहाँबाट धेरै।
हो बोल्ने समय हामी 2-3 मिनट 2-3 मिनट गरेर बोलौँ, पालै पालो बोलौँ।
अब यो विषयमा ऋण लिने र ऋणको विषयमा चाहिँ महाभारत कालमा कुबेर कहाँ एकजना चाहिँ खेमबमजी ऋण लिन जानुभएछ। ऋण लिन गएपछि कुबेरले के भनेछन् भने लिने जस्तो दिन हुन्छ कि हुँदैन भनेर सोधेछन्। हुन्छ हजुर भनेछ। त्यसो भनेपछि खेमबमले लोन पाउनु भएन। भने ऋण किन लिनु जस्तो दिन हुँदै हुँदैन। त्यस हुनाले ऋण लिने मान्छेले होइन त्यो केमा प्रयोग गर्छु र म त्यसको चाहिँ ब्याजसहित कसरी तिर्छु भन्ने कुरो चाहिँ सोच बनाएर लिनुपर्छ। यो महाभारत कालदेखि आज होइन, आजभन्दा पछिका दिनमा पनि त्यही नियम लागू हुन्छ।
ऋण लिनेले 9%मा लिने सोच बनाएर ल्या हुन्छ, अनि बिचौलियाहरूले चाहिँ त्यसलाई के गर्छन् थाहा छ?
अरे सुन्नुहोस् न, अब
18% कोरोना कालमा देख्नु पनि तपाईँले
होइन त्यो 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 राज्यको भूमिका हो। अब यसमा जहाँसम्म तपाईँले अहिले चाहिँ सहकारीको विषय पनि उठ्या हुनाले सहकारीमा त्यो सहकारी ऐन 2048 को पनि निर्माता तपाईँको अगाडि छ।
हो,
संविधानमा सहकारी तीन खम्बे अर्थनीति राख्ने कुरो पनि यहीँ छ।
र 74को सहकारी 27 वर्षपछिको ऐन बनाउने बेलामा पनि बिचमा 17 वर्ष म सांसद थिइनँ होइन, हामीले बनायो। त्यसले गर्दा 16% भन्दा बढी ब्याज लिन पाइँदैन।
हो
एक लिने र दिनेको बिचमा 6% भन्दा बढी, सामान्यतया 4%, 6% भन्दा बढी भयो भने दण्डित हुने व्यवस्था छ, राज्यले दण्ड गर्न पाउँछ।
हो
त्यसले गर्दा अहिले समस्या के हो भने 30,000 सहकारी मध्ये 100वटा जति चाहिँ फटा बदमासहरू देखा परेका छन्, तिनलाई दण्ड गर भन्ने हाम्रो भनाइ छ।
हो,
मेरो बा भए पनि दण्ड गर भन्ने हो मेरो भनाइ, त्यो कुनै जोगाउनुपर्छ भन्ने छैन। किनभने सहकारी भनेको आम जनताको थैलीबाट 1 रुपियाँबाट सुरु गरेको सहकारीहरू छन् होइन, त्यस्तो दुरुपयोग गर्न पाइँदैन, तिर्न पाइँदैन भन्ने कुरो होइन।
ठिक छ, तिर्नुपर्छ।
त्यसपछि जहाँसम्म तपाईँले सुन्नुहोस् न, लघुवित्तको विषयमा नेपालको अब यो चाहिँ के अरे बाजुराले त लघुवित्तलाई जिल्लामा छिर्न नदिने भनेर 2, 3, 4 वर्षदेखि निर्णय गरेका छ होइन।
देश मारवाडीको कब्जामा छ अरे क्या, व्यवसायको कब्जामा हो।
लघुवित्तको चाहिँ केही समस्याहरू इन्डियाको अब मध्य प्रदेशमा पनि लघुवित्तले चाहिँ धेरै मान्छेको सुइसाइड गर्ने वातावरण बनायो भन्ने कुरा आएको छ। सिस्टमबाट ठिकसित गएको छ छैन त्यो हेर्ने कुरा हो। ब्याङ्कहरूको होइन, ब्याङ्कको आफ्नै एउटा राष्ट्र ब्याङ्कले दिएको चाहिँ दायराभित्रबाट ब्याङ्क हुन्छ भन्दाखेरि लोन लिएपछि तिर्नुपर्छ र लोनको चाहिँ तपाईँले भने जस्तो चाहिँ अत्याचारै 8देखि या 8%मा र 16% यो हुनु भएन, लिने र दिनेको बिचमा 6%भन्दा बढ्ता ग्याप हुनै पाइँदैन भन्ने कुरो महासङ्घको अध्यक्ष म हुँदैखेरि चाहिँ निर्णय गरेको।
लिने 16%।
पछि त 74को कानुनमै राखियो, त्यो कानुनमै लेख्यो, कानुनमा लेखिने विषय होइन, तर धेरैले बदमासी गरे भने त ऐनमै त्यो लेख्ने कामहरू यहाँ गरेका छ। त्यसले गर्दा त्यो भित्र भन्दा बाहिर छ राज्यले दण्डित गर्न सक्छ, अब त्यो भित्र छ भनेपछि चाहिँ लिएपछि तिर्नुपर्छ। धेरै मान्छेलाई के छ भने लिएपछि यो चाहिँ फल्नाले आन्दोलन गरेको छ अब तिर्नु पर्दैन भन्ने बस्यो भने चाहिँ
कोरोना कालभन्दा अगाडि ऋण लिएका व्यक्तिहरू कोरोना कालमा चाहिँ न व्यवसाय चौपट भयो, उठीबास लाग्यो, खान नपाउने परिस्थिति बन्यो, ब्याङ्कको त के छ ब्याज आइरहेछ, के दियो राज्यले सब्सिडी क्या नागरिकका लागि होइन?
यो भयो। होइन, त्यो यस्तो छ। अब
धराप व्यवस्थालाई धर्मराउने त यस्तै कुराहरू हुन् नि।
राज्यको जे पनि आलोचना गर्ने मान्छे म होइन, राज्यका पनि सीमा हुन्छन् होइन, राज्यका सीमा हुन्छन् र राज्यले के सक्ने के नसक्ने, अघि मैले अघि नै बताएको कुरा त्यो सबै सक्ने कुरो नगरे अब ऐन कानुन नबनाउने, एउटा एक वर्षमा एउटा ऐन पास गरेर चाहिँ अब गुजार्ने यी चिज पख्नुहोस् न, त्यो भयो है।
दुर्गा प्रसाईले त सबै लोनै मिना गरिदिन्छु भन्नुभएको छ, पावरमा पुगेपछि सब लोनै मिना गरिदिने,
अब त्यो म कसैको हेर्नु, म कर्कलालाई बन्चरो लगाउन चाहन्न। त्यसले गर्दा ऋण लिएपछि सुन्नुहोस् होइन, तपाईँ पनि धेरै ऋणबाट पीडित हुनुभएको रहेछ, यत्तिको टाठो मान्छे ऋणबाट पीडित हुनु भनेको तपाईँको इज्जतको सवाल हो है।
नागरिकलाई ऋणबाट मुक्त छैन। मसँग छैन, छैन, मसँग छैन, एउटा लोन कसैको छैन, मसँग छैन।
सुन्नुहोस् न, तपाईँले जुन त्यो ठगिनी भन्छन् नि, ती पनि मान्छे हो नि त, ठगिनु हुन्छ। नठगिनको निम्ति दृढतापूर्वक वर्तमान संविधान छ, ऐन छ, कानुन छ, संविधान छ, त्यो जागरुक नहुनु भनेको हेर्नुहोस् प्रश्न के हुन्छ भने कुनै मान्छेले घटनै घटेको छ पञ्चायतकालमा, मान्छे मारेछ, मार्दा सजाय हुन्छ भन्ने थाहा रहन्छ उसलाई, थाहै रहन्छ। भनेपछि संविधान ऐन कानुन नपढ्नेले पनि चाल पाउनुपर्छ र के गर्नुहुन्छ के गर्नु हुँदैन। त्यसमा ऋण लिने, ऋण लिँदाखेरि भनेको मैले त्यो महाभारतको कथा यत्तिकै भने होइन, लिने जस्तो दिन हुँदैन।
कानुन सबैका लागि समान छ, बुझ्या हुनुपर्छ।
लिँदाखेरि 10 चोटि सोचेर यो ऋणको म प्रतिफल प्राप्त गर्छु भने मात्र लिने हो, त्यो भयो।
एनसेलको अर्बौं अर्बौं राजस्व हो, अनि मारवाडीहरूले चाहिँ विद्युतको कति बुझा छैन नि, बुद्धि यी मारवाडीहरूले कति अर्ब बुझा छैन नि विद्युतको, त्यो ल्याएर गरिब निमुखाहरूको ऋण तिर्दिउँ भनेको क्या प्रसाईले, गजब राम्रो कुरो ल्यायो नि होइन।
र ऋण तिर्नुपर्छ। एक होइन, तपाईँको धेरैवटा प्रश्न छ, म चाहिँ धेरैवटा प्रश्नमा चाहिँ होइन, त्यो राम्रो होइन, पागलपनको कुरा हो, त्यस्तो होइन। कसै त्यो राज्यले उठाउनु पर्ने ठाउँ उठाउनु पर्छ, उठाएपछि चाहिँ ऋण खाएर बस्ने मान्छेलाई तिर्दिने गर्यो भने त्यो देश रहँदैन, त देश हुँदैन र सिस्टम हुँदैन। त्यस्तो होइन, त्यस्तो होइन। विद्युतको बाँकी छ उठाउनुपर्छ, राजस्वमा जाने हो, राज्यको कोषमा जाने हो। तर चाहिँ त्यो थपक्क न झिकेर अनि अब फल्नालाई प्रसाईलाई चाहिँ तिर्नुपर्छ भन्ने भन्यो भने या त चरम अज्ञान हो, या त त्यो सिस्टम विरोधी क्रियाकलापको चाहिँ भागीदार हो। त्यसले गर्दा त्यो होइन। अर्को तपाईँले सुरु उठाउनुभयो हिजोसँगै इत्यादि भन्नुभयो, जस्तो भनौँ न सुरुवात 20वटा जति प्रश्न उठाउनु भएको छ यो बिचमा।
हो हो हो
अब त्यो के छ भने 2077 जेठ 31 गते चाहिँ जनताको भाषामा चुचे नक्सा, अर्को भाषामा चाहिँ दोदरा के अरे यो लिम्पियाधुरादेखि लिपुलेख कालापानीसम्मको नक्सा पास भयो।
हो हो हो
त्यसपछिको थायी समितिको बैठकमा, म त त्यहाँ हिसाब एउटै कमिटीको म भन्दैछु, बैठकमा चाहिँ आजै केपी ओलीले चाहिँ प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्छ भनेर भन्नुभयो। दुईवटा अध्यक्ष छन् होइन, दुइटैले हस्ताक्षर गरेका छन्, दुईवटा पार्टी एकता भन्नुभयो। र उहाँले त्यो भनिसकेपछि म चाहिँ सार्वजनिक ढङ्गले पहिले पनि भनिसकेको छु धेरै ठाउँमा होइन, प्रचण्डजीले आजै राजीनामा गर्नुपर्छ भन्नुभयो दुवै पदबाट। त्यसपछि माधवले भन्नुभयो, त्यसपछि जेनले भन्नुभयो, त्यसपछि वामदेवले भन्नुभयो, त्यसपछि नारायणकाजीले क्रमशः है भन्नुभयो। त्यसपछिबाट चाहिँ त्यो मिल्न नसक्ने बिन्दुमा जाने काम त्यो भाव हो। त्यसले गर्दाखेरि चाहिँ हिजो चाहिँ मिल्ने आज नमिल्ने भनेर चाहिँ हल्का फुल्का ढङ्गले चाहिँ तपाईँहरू जस्तो जिम्मेवार व्यक्तित्वले तर्क गर्न मिल्दैन। त्यो मिलेन या त्यो सम्भव हुने थिएन र चाहिँ मिल्न होइन निल्न आउनु छ, उहाँ एमाले निल्न आउनु छ, मिल्न होइन निल्न आउनु छ। तर त्यो बारेमा पर्याप्त मात्रामा हाम्रो अध्यक्षले अध्ययन कम गरेको देखिन्छ त्यहाँ। एक अहिले तपाईँको मिडियाबाट म भन्छु, कोही मान्छे प्रवेश गर्न आयो भन्ने बित्तिकै वारवार्ती प्रवेश गराउनु पनि म चाहिँ धेरै सन्तुष्ट हुन्न। त्यसले गर्दा त्यसको पृष्ठभूमि के हो, कस्तो हो आदि इत्यादि यी ध्यान दिनुपर्छ, ध्यान दिएर मात्रै प्रवेश गराउनुपर्छ। र जिम्मा दिँदाखेरि भनेको त 20 चोटि सोच्नुपर्छ, पार्टी संस्था दिँदाखेरि त 10 चोटि सोध्नुपर्छ, अन्तर्वार्ता लिने गरे हुन्छ। भनेपछि जिम्मा दिँदाखेरि सोच्नुपर्छ, ध्यान नपुगेको कुरा त्यो भयो। तर प्रश्न के छ भने अहिले यहाँ चर्चा के भइरहेछ भने अहिलेको सत्तारूढ दलको एउटा पार्टीको केन्द्रीय कमिटीको सदस्य भइरहँदाखेरि चाहिँ ऊ मान्छे महान, अनि त्यो एमालेमा प्रवेश गरे दिनबाट चाहिँ त्यो मान्छेमाथि चाहिँ खनिने कुरो पनि गलत हो।
ठिक छ।
अहिलेको सत्तारूढ दलभित्रको केन्द्रीय कमिटीको नेताको रूपमा रहेको मान्छे, त्यो पार्टीबाट सांसद भएको मान्छे अब प्रवेश गर्यो, त्यहाँ हुँदाखेरि चाहिँ महान थियो अरे, अब एमाले आएपछि बेठिक, यो गलत हुन्छ।
धेरै विद्वत व्यक्तिहरू छन् यो देशमा, पढेका लेखेका, डाक्टर झुन्ड्याएका होइन, काम पनि गरेका, अनुभव बटुलेका। तर आज दुर्गा प्रसाईं जसले चाहिँ यति धेरै मासलाई चाहिँ यो सेन्टिमेन्टलाई किन क्याच गर्यो? यो कुनै दलले चाहिँ उचालिदिएर हो कि वा चाहिँ साँच्चै उसको चाहिँ आकर्षण हो?
होइन, यो त होइन, यसो छ, विभिन्न किसिमका आयामहरू यो घटनासँग त पक्कै जोडिन्छन्, तर मुख्य कुरा जनतामा रहेको असन्तुष्टि हो क्या, असन्तुष्टि हो। तर आम नागरिकले फेरि यो व्यवस्था परिवर्तन गर्न खोजेका छैनन्,
त्यो त आज सडकमा देखाउँछ, अब एकछिनपछिको दृश्यले देखाउँछ।
होइन। यो सामाजिक सञ्जालले पनि धेरै उचालेको विषय हो, होइन। उहाँले विषयलाई
त्यो बल्खुको दृश्यले र तिनकुनेको दृश्यले केही न केही एक किसिमको माहौल तयार गर्छ।
यो माहौल त्यस्तो क्रिएट गरिएको छ, उत्तेजक बनाइएको छ। उहाँको आन्दोलनलाई स्वतःस्फूर्त चाहिँ अगाडि बढ्न दिएमा पनि केही फरक पर्दैन क्या। लोकतन्त्रमा विरोध गर्ने आवाजलाई रोक्नु हुँदैन, विरोध गरियो भने
आज पुरै राज्य संयन्त्र आन्दोलनको पछाडि दौडिया छ होइन, मान्छेले हिँड्न पाउँदैन आज, ननिस्कनु भनिसक्यो प्रहरीले बाहिर।
यो गलत हो, यो गलत हो, गलत हो, गलत हो। अपराध गरेलाई दण्ड सजाय राज्यले गर्नुपर्छ, दुई मत छैन, तर संविधानले दिएको छ नि, बिना हात हतियार भेला हुने स्वतन्त्रता, आलोचना गर्ने स्वतन्त्रता, यी कुराहरूभित्र राज्य रहनुपर्नेमा राज्य निसाइसियो।
हो
किन निसाइसियो भने आफूले रिजल्ट दिन सकेको छैन, होइन, रिजल्ट दिन सकेको छैन नि। स्वयं उहाँ नेतृत्वले भन्नुभयो नि त, नेताज्यूले भन्नुभयो होइन, सबभन्दा इतिहासमा सबभन्दा धेरै चाहिँ बाहिरिए मात्र होइन, प्रत्येक दिन साँझ 7 देखि 8 बजे घरको कहानी के हो भने मेरो छोराछोरी 11 पास भएपछि कुन देश पठाउने होला, पासपोर्ट कहाँ बनाउने होला, त्यही मात्र छलफल छ।
हो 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 एकदम।
अनि यो मुलुकमा शासन गर्न पनि त होइन, मैले भने उहाँहरूले शासन गर्न पनि त हामी जस्ता चाहिँ नागरिकहरू बस्ने वातावरण त टिकाउनुहोस् न त बाबा।
मिसन 84मा त 50 लाख पनि बस्दैन यो देशमा भन्दैछन् अहिले। तपाईँ त प्रोफेसर हो, ट्युमा तपाईँ कुनै होइन ट्युमा पढाउनुहुन्छ, कुनै विभागमा एकजना विद्यार्थी, दुईजना, अस्ति इतिहासको एउटा टिचर आउनु भएको थियो यहाँ प्राध्यापक हाम्रो गोविन्द मानसिंह कार्की, दुईजना आउनुहुन्छ र त्यो पनि जागिरे हुनुहुन्छ।
होइन, म पनि होइन, म पनि राज्य व्यवस्था होइन हो, होइन।
त्यस्तो छ स्थिति हाम्रो देशको।
अब त्यो कुरामा मलाई लाग्छ शासन गर्न पनि त नागरिकहरूले टिकाउने अवस्था सिर्जना गरौँ नि त, होइन। त्यसका आन्दोलन कृषि क्रान्ति जसरी सहकारीको चाहिँ अभियानमा उहाँ लाग्नु भएको थियो, राम्रा कुराहरू थिए र सहकारीमा समस्याहरू देखिए थियो, तर सहकारी डुबाएको छ।
कन्सेप्ट धेरै राम्रो थियो, अवधारणा राम्रो थियो, सबैले रोजगारी पाएका थिए, लोन पाएका थिए, काम गरेका थिए, वस्तुभाउ पालेका थिए, उत्पादन थियो होइन।
तिनै 100वटा सहकारी भनियो नि, तिनको प्रतिशत धेरै छ।
आज उत्पादन घट्यो, पशुपालन गर्न छोडे मान्छेले, विलासितामा जान थाले, ढुङ्गा ढुङ्गा हानेर आगो लगायो भने चाहिँ नेता बन्न थाले।
छोडे नभन्नुहोस् न, छोडे नभन्नुहोस् न, राज्यले पशुपालन र कृषिमा लगानी गर्नेहरूलाई सम्मान गर्न जानेन नि त। खै यत्रा चाहिँ के अरे तकमाहरू बन्छन्, काहीँ चाहिँ के अरे गाउँमा बसेर भैँसी पालेर दुध बेचेर परिवार पालेको मान्छेहरूले तकमा पाएको सुन्नु भएको छ?
छैन,
कसले पायो तकमा?
जहाँ चाहिँ छिमेकीले गर्छ।
गृहमन्त्रीदेखि लिएर मन्त्रालयदेखि सुरु, सचिवदेखि लिएर सुरु भएर नेतृत्वको पत्नीहरूसम्म तकमा आयो।
हो,
दूर दराजमा रहेको सीमान्तकृत नागरिकले गाउँमा बसेर एउटा जीविकोपार्जन गरेर असल नागरिक बनेको मान्छेलाई दिउँ त सुरुवात खै गरेको?
मैले त त्यहाँनिर समस्या देखिरहेको छु कि ठुला काम नगरौँ क्या, एकैचोटि हामी हवाईजहाज रेल यहाँ घुमाउने बेनी लाने यी कुराहरू हावादारी कुरा भए। अब हामी के गरौँ भने अब हामी के गरौँ भने हो नेतृत्वले आशा जगाउनुपर्छ, योजना बनाउनुपर्छ, सोच राख्नुपर्छ, तर त्यस्ता सोच पनि एउटा क्षमता अनुसारका सोच राख्दा उपयुक्त होला कि।
जहाँ रेल छैन, जहाँ समुद्र छैन, रेल विभाग छ यो देशमा, बन्दरगाह छ।
अब मलाई लाग्छ तकमा र चाहिँ के अरे मेडलहरू पाउँछ सत्तामा आउनेहरू, नागरिकहरूले त के पाए त भने क्या। एकपटक मैले लाग्छ उहाँहरू जस्ता असल नेतृत्वहरू सत्तामा आउँदाखेरि कायापलट हुन्थ्यो होला नि त। अब त्यसकारण आवधिक निर्वाचनबाट प्रवृत्ति, गलत प्रवृत्तिको नेतृत्वलाई अब परास्त गरौँ। नयाँ पार्टी पुराना पार्टी यो भन्ने छैन, विचार बोकेका राम्रा मान्छेहरू हरेक दलबाट आउनुपर्छ।
72 सालमा संविधान जारी भएको आज 8 वर्ष पुगेछ, सङ्घीयता कार्यान्वयनको चरणमा छ। तर जाजरकोटमा 6.4 म्याग्निच्युडले हल्लाउँदाखेरि सिङ्गो संयन्त्रै त्यहाँ लाग्नुपर्ने भयो।
हाम्रो देश होइन, मैले त के देखिरहेको छु भने, मैले के भनेको छु भने यहाँ सुन्नुहोस् न, जब हेर्नुहोस् न, यहाँ सुन्नुहोस् न, भारत नाकाबन्दी भारतले लाउँदाखेरि चाइनातिर दुईटा डोजर बनाउने सरकार के नीति छ?
समवेदनाका लागि जानु त स्वाभाविक छ, त्यसमा अन्यथा लिन सकिँदैन। तर हेर्नुहोस् न, संयन्त्र 4 जना बिरामीलाई उपचार गर्न नसक्ने प्रादेशिक हस्पिटल के भइरहेछ?
हामी फारसाइटेड पोलिसी खोइ। कुनै बेला दक्षिणतिर एउटा अवरोध हुन्छ भने चाइनासँग हामीले सहज चाहिँ के अरे सम्बन्ध राख्नु पर्दैन। दुईटा भ्याकु पठाएर चाइनासँग बाटो चाहिँ के अरे नाका खुल्छ, अनि भूकम्प आइसकेपछि तिरपाल माग्दै हिँड्ने हो कि? अब भूकम्प नेपाल इपिसेन्टर रहेछ, कुनै पनि बेला ठुलो भूकम्प जान्छ भनेर त ए बाबा भनिरहेछन् त, तथ्याङ्कहरूले देखाइरहेछन्।
हो, गैराती नै हल्ला आएछ नि होइन,
अनि त्यसको लागि पोलिसी खोइ। अब ब्याम्बु कटेज उहाँहरूले सुरु गर्नै पर्छ, नेतृत्वले रोल मोडल देखाउनु पर्दैन। धनी र गरिबको खाडल अन्त्य गर्न अब हामी ब्याम्बु कटेजहरू सुरुवात गरौँ न, न धनी हुन्छ न गरिब हुन्छ, न मान्छे धेरै खाडी राष्ट्र जानुपर्छ।
एकीकृत बस्ती
अहिले एकीकृत बस्ती र यहाँको चाहिँ स्थानीय उत्पादन, जङ्गलको काठ, यहाँ सुन्नुहोस्, लाखौँ मान्छेले रोजगार पाउँथे। जङ्गलको
काठ काट्नै दिँदैन, घाटगतिको काठ समात्यो भने हतगडी लाग्छ, झ्याउ टिप्न दिँदैन यो देशमा।
काठको सदुपयोग गर्दा अरबौँ रुपियाँ बाहिर जानबाट जोगिन्थ्यो होइन।
मलेसियाबाट काठ इम्पोर्ट हुन्छ, हो, मलेसियाबाट काठ आउँदो रहेछ नि त, केही तस्करहरू बिचौलियाहरू पालिएका छन्।
मलेसिया र सिङ्गापुरका चाहिँ ढोकाहरू लगाउने, अरबौँ रुपियाँ बाहिर जाने, अनि घर अगाडि ढलेको, अनि त्यो पोलिसी रुख भने त सदुपयोग गर्ने हो, नयाँ रोप्ने हो क्या।
घर अगाडि ढलेको कसैले ढलापडा काट्यो भने हतगडी लाग्ने यो देशमा।
बल्ल त राज्यको सम्पत्ति हो नि। खाडी राष्ट्रहरूले चाहिँ के अरे पेट्रोल बेचेका छन्, हामी पानी साटौँ, हामी जडीबुटीको प्रशोधन गरेर ट्याब्लेट बनाएर बेचौँ। कम्तीमा ती कुरा नेतृत्वबाट आइदिएको भए त्यो नीति अनुसार हामी अघि बढ्दैछौँ। अब त के भयो भने योजना हेर्नुहोस् त, मलाई लाग्छ राज्यको चाहिँ सुविधा सम्पन्न सहर बनाउने नीति नै गलत हो क्या। सुविधा सम्पन्न गाउँ बनाउनेतिर लागौँ नि त। बस्ती भवन निर्माणको चाहिँ के अरे अब मोडालिटी फरक गरौँ नि त। अब 100 तले बिल्डिङ आवश्यक होइन के, 9 तले 10 तले बिल्डिङ आवश्यक होइन। कङ्क्रिटवाला चाहिँ अरबौँ रुपियाँ बाहिर नपठाउँ नि त। स्थानीय काठ र बाँस प्रयोग गरेर प्रत्येक पार्टीले 100वटा चाहिँ के अरे बस्तीहरू सिर्जना गरौँ त। म पनि त दुखी भएको छु नि, मेरो छिमेकीले 9 तले बिल्डिङ बनाएको छ, मेरो एक तला पनि छैन।
असमान छ, वर्ग वर्ग विभेद छ, धनी धनी छ, गरिब एकदम खाडलमा।
राजनीतिले सिकाउने हो कि, राजनीतिले देखाउने हो कि बाटो त हो हामीले।
सबै नीतिको मूलनीति राजनीति भएको हुनाले राजनीतिमाथि धेरै अधिकार छ भन्न पाइन्छ।
तर उहाँहरूले मलाई लाग्छ यस्ता सोच भएका छलफलहरूमा हामीलाई बोलाएको त मलाई थाहा छैन।
ठिक छ, अब यो देशमा राजतन्त्र आउँछ, फेरि व्यवस्था चेन्ज हुन्छ, व्यवस्थै समाप्त हुन्छ, सनक त देखाइरहेछ।
हुँदैन, हुँदैन। अब यो अब धेरै विषय, तपाईँको समय धेरै छैन, समय।
यी फ्रस्ट्रेसनका कारणले गर्दाखेरि हामी तपाईँलाई 2-4 मिनट अब अन्तिम अन्तिमतिर छौँ।
अनि प्रश्न के हो भने
गम्भीर प्रश्नहरू उठे अहिले।
नेपालमा करिब चाहिँ 3000 वर्षदेखि राजतन्त्रै छ। कहिले राम श्याम हरि जुन नाउँ फेरियो, टाइटल फेरियो होला छ। तर चाहिँ यो देशमा लोकतन्त्र आउनुभन्दा पहिले तपाईँ सुदूरपश्चिमको मान्छे होइन, कर्णाली अझ दुर्गम भयो। हुम्लाको महिला गाविसको मान्छेले एउटा पासपोर्ट बनाउनु पर्यो भने 4 दिन हिँडेर सिमीकोट जाऊ, अनि 4 दिन कुरेर प्लेनमा नेपालगञ्ज आऊ, अनि त्यहाँबाट चाहिँ काठमाडौँ वा कहीँ जाऊ, यसरी पासपोर्ट दिनु पर्थ्यो।
हो,
3 पुस्ताको सम्पत्ति सबै सिद्धाखेरि एउटा पासपोर्ट नै आउँथ्यो। अहिले 75 जिल्लामा त्यो सुविधा छ।
ठिक छ।
र अहिले हिजो र आज भन्नुभयो, यो अब 51मा आफ्नो गाउँ आफू बनाऊ कार्यक्रम र ज्येष्ठ नागरिकको चाहिँ प्रस्तावक मान्छे म भएको हुनाले होइन, यो कसले यसको राइट कसले लिने भनेको थियो। भरतमजीको एउटा सन्दर्भमा लेख्नु भएको छ किताब 256 पेजमा, र यो प्रस्तावले एमाले खाएको छैन, एमाले होइन, तपाईँको बाले नि खानु भएको छ, उहाँको बाले नि खानु भएको छ, सबैले खानु भएको छ।
त्यसकै जगले त एमाले अहिले खाइरहेछ। मनमोहनको 9 महिने सरकारले धेरै पपुलारिटी बटुलेको छ त्यही जगमा साथ।
पख्नु न, होइन तपाईँकै कुरो सुन्नु, तपाईँको सकिएपछि म भन्छु। त्यसो भए अघि मैले तपाईँलाई मलाई त्यसले गर्दाखेरि चाहिँ हिजो त्यो स्थिति थियो।
बताउनुहोस् बताउनुहोस् बताउनुहोस्।
अहिले एउटा गाविसमा सप्तरीमा 114 गाविसमध्ये 7000 जम्मा जान्थ्यो, 51सम्म पनि एउटा गाविसमा स्रोत जाने। अहिले होइन, अब उहाँले सहर बनाउनु पर्छ, गाउँ बनाउनु पर्छ भन्नु, 460वटा गाउँपालिका, अरू बाँकी नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका इत्यादि छ भन्दाखेरि चाहिँ त्यो 14वटा के अरे 114 गाविस भएको ठाउँमा चाहिँ 18वटा पालिका बनाएको छ।
हो,
14वटा गाविसको एउटा नगरपालिका एउटा पालिका बनाउनको निम्ति सेन्टर कहाँ, कर्मचारी के, अफिस के, उहाँले धेरै त्यो उठाएको हुनाले चाहियो प्रशासनिक। किन भन्दाखेरि अहिले नेपाली जनताको सेवाको 90% कामहरू वडाबाट हुन्छ, पालिकाबाट हुन्छ, पालिकाबाट माथि जानु पर्दैन, दुनियाँभर खर्च गरेर जानु पर्थ्यो नि, अहिले पर्दैन।
कार्यकर्ता व्यवस्थापन गर्नु पर्यो।
90% जनताका कामहरू त्यहीँबाट हुन्छ। यो व्यवस्था इन्डियामा संहिता आइसकेपछि चारवटा दक्षिणको प्रदेशले चाहिँ स्वीकारेकै थिएन। उहाँ पोलिटिकल साइन्सको प्राध्यापक पनि हुनुहुन्छ होइन, अब थिएन। हाम्रो यहाँ चाहिँ अब संविधान आएको, संविधान सभाले संविधान आएको 8 वर्ष भयो भर्खरै होइन। त्यसले गर्दाखेरि चाहिँ यी कतिपय कुरो भइराखेको छ, तर अझ धेरै काम हुनुपर्ने, हुन सक्ने काम भएन भन्ने गुनासो र आलोचना राज्यलाई गरिन्छ, गरिया हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँ एउटा कुरो म भन्छु, जतिखेर चाहिँ कोशी ब्यारेज चाहिँ भत्कियो अथवा त्यहाँ बाटो बन्द भयो, त्यसको त साँचो पटनामा पो रहेछ नि त। र मैले त्यतिखेरका चाहिँ नेताहरू सूर्यबहादुर थापाजी, गिरिजाप्रसाद कोइरालाजीहरूलाई जो चाहिँ मोरङबाट जितेर आउनु भएको थियो, 7 जना प्रधानमन्त्री हुनुभयो तपाईँहरू त्यहाँबाट। तर दुईवटा अञ्चल हाम्रोबाट कट्या रहेछ, बाटो एउटा पुल पनि बनाएर रहन्छ, केही पनि रहन्छ भनेपछि चाहिँ अहिले होइन मदन भण्डारी लोकमार्ग जसले चाहिँ त्यो भित्ताबाट होइन धरानबाट चाहिँ पुल बन्यो, अब पुष्पलाल लोकमार्गमा जुन चाहिँ 1760 किलोमिटर होइन, अब त्यो अलि बाङ्गिँदा बढ्दा 1800 किलोमिटर पर्ला, त्यो बन्या छ।
हस्,
भन्दाखेरि चाहिँ केही भएन भन्ने कुरा पनि गलत, सबै राम्रो भयो भन्ने कुरो पनि गलत। त्यसले गर्दा लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ, लोकतन्त्र विकल्प अर्को हुँदैन। त त्यो यसलाई सबल बनाऊ, कमजोरी नहोस् भन्नुभयो। अर्को कुरो उहाँले एउटा चिल्ला मान्छे देखिएपछि चाहिँ यो नेता भन्नुभयो र सबै त्यस्ता त्यस्ता छैनन् र धेरै भएको चिज गुमाएर काम गर्ने 90% छन्, भएको चिज गुमाएर काम गर्ने नेताहरू 90% छन्।
80% त्यस्ता छन्, 20% कम छन्।
तर त्यो 5-10% 5-10% चाहिँ यताउति होइन।
त्यो होइन, ठ्याक्कै उल्टो, ठ्याक्कै उल्टो। चिल्ला 90% छन्, खसरा 10% छन्।
अब तपाईँले चिने, सुन्नुहोस् न, तपाईँले चिने चाहिँ सबै फटा चिन्नुहुँदो रहेछ, तपाईँ फटाको सम्पर्क रहेछ। म पनि मेची महाकाली कुदेको हुनाले 90% भनेको चाहिँ योगदान गरेका, काम गरेका, लोकतन्त्रको सङ्घर्ष गरेका र दुःख बेहोरेका
अहिले त कस्तो भयो भने मेरै गाउँको वडा अध्यक्षको हिजोको हैसियत र 4 वर्षपछिको हैसियत धेरै चेन्ज भयो क्या।
पुर्खाले व्यवस्था गरिदिएको जग्गा जमिन बेचेर चाहिँ गुजारा चलाएका मान्छे छन्। र त्यो
त्यो त्यही हो, 90% खसरा, 10% चिल्ला।
मैले के भनेको भने
लास्टमा अन्तिममा एक शब्दमा,
त्यसबारेमा तपाईँलाई हेर्न मन लाग्यो भने तपाईँहरू दुवैजना एक दिन मेरो घरमा आउनुहोस्
होइन
ओके, हस्,
र तपाईँ हेर्नुहोस् त्यहाँनिर।
मैले उहाँप्रति हाम्रो
छोटोमा 90% चिल्ला, 10% खसरा।
त्यसो हुनाले चिल्ला देखिया।
होइन उहाँको पृष्ठभूमि, उहाँको योगदानप्रति हाम्रो विमति होइन, उहाँलाई हामीले सम्मान गर्छौँ र उहाँले राम्रो मूल्याङ्कन गरिरहेछौँ।
छोटो छोटो।
मैले के भनेको भने सार्वजनिक यातायातहरूमा हिँड्दाखेरि र भेलाहरूमा के सुनेको मैले भनेको होइन, नागरिकहरूले भनेको सुन्छु। यसको बारेमा के हो त? दुर्गा प्रसाईले यस्तै यस्तै विचारहरूलाई, यस्तै यस्तै चाहिँ के मान्छेहरूलाई उहाँले पछाडि हिँडाल्नु भएको छ नि त। जब एउटा परिवारको गार्जियनले, परिवारमा त कुनै सदस्य चाहिँ के अरे के हुन्छ भन्दाखेरि अलिकता परिवारको मुख्य मान्छेलाई नटेर्ने पनि हुन्छ कि, अराजक हुन्छ कि, अराजकलाई को पनि त गार्जियन हो नि त। ए बाबु, त्यसको स्वभाव अनुसार ट्रिटमेन्ट गर्नु परेन, हट अबदेखि बन्द। यो आन्दोलन मलाई लाग्छ
गार्जेनले फेरि अँगालो मार्छ।
यो आन्दोलन स्वतःस्फूर्त अगाडि बढ्न दिएको भए के सरकार कमजोर हुन्थ्यो? अर्को कुरा मैले के छ, हामी राजनीतिक संस्कृतिको एक लेभल पार गरौँ भन्छु मैले। प्रतिपक्षले सत्तापक्षले धेरै काम गरेकै छैन राम्रो, यसमा दुई मात्रै छैन, सरकारले धेरै राम्रो काम गरेकै छैन हो, ताली कहाँ पिट्ने भन्नुहुन्छ त्यो ठिक हो, तर कुनै राम्रो काम गर्यो भने प्रतिपक्षले हात मिलाएर यो राम्रो काम हो र हाम्रो पार्टी यसको लागि चाहिँ तपाईँलाई काँधमा काँध मिलाउन तयार छ भनेको घटनाक्रमले कुन पार्टी कमजोर हुन्छ?
हस् हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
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 दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक अवस्था, आज हुन लागेका आन्दोलन प्रदर्शन, त्यसको औचित्यका विषयमा पेरिफेरीमा कुराकानी गऱ्यौँ।
आजका लागि संवादको समय सकिएको छ। नमस्कार।